बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुरा छ। एउटा बालक यो जगमा प्रथम पूज्य कसरी हुन्छ, ध्यान दिनु मेरो कुरा। एउटा बालक यो समाजमा एकदम इम्पोर्टेन्ट पर्सन कसरी हुन्छ? ऊ हुन्छ उसको अभिभावकको संस्कार, जुन कुरा उसले पाएको छ घरबाट बाल्य अवस्थामा। सत्सङ्गले संस्कारको निर्माण गर्छ। घरमा, परिवारमा, समाजमा जस्तो सङ्गत हुन्छ त्यस्तै रङ्गत हुन्छ। श्री गणेश अनि कार्तिकेयको विवाहको चर्चा चल्यो त भगवानले भन्नुभयो ठिक छ, विवाह त सामान्य कुरा होइन, विवाह गरेपछि त सृष्टि चलाउनु पर्छ, घर परिवार चलाउनु पर्छ, योग्यता पूर्ण भयो कि भएन थाहा हुनु पर्यो। त जाऊ दुई भाइ जसले पहिला यो पृथ्वीको एक परिक्रमा पूर्ण गर्नुहुन्छ उसको विवाह पहिला गर्नु, त्यो निश्चित गरी। अब कार्तिकेयजी त मयूरमा चढेर घुम्न निस्किनु भयो हेर्नुहोस्, तर श्री गणपतिको शरीर मोटो, वाहन मुसा। अब त्यो कसरी दौडिने, कहाँ जाने, के गर्ने, कसरी परिक्रमा गर्ने, त्यो उहाँले केही सोच्नु भएन। दाजु जानुभयो पृथ्वी घुम्न। श्री शिव महापुराणमा लेखिएको छ, श्री गणेशजीले लोटामा जल लिएर आउनुभयो, शिव पार्वती बस्नुभएको थियो, पाउ प्रक्षालन गर्नुभयो, चन्दन लगाउनुभयो, पुष्प छोड्नुभयो, प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो। आहा, ध्यान दिनु, कसको परिक्रमा? माता पिताको। माता पार्वतीले भन्नुभयो, गणेश तिमीलाई त यो संसारको परिक्रमा लगाउन भनेको हो। गणेशजीले उत्तर दिनुभयो, मेरो आमा बाबा नै मेरो संसार हो, मैले हजुरहरूको परिक्रमा लगाएँ, संसारको परिक्रमा भयो। मेरो बाबा आमा नै त मेरो संसार हो, हजुरले जीवन दिनुभयो, जगत देखाउनुभयो, अरू मलाई के चाहियो? हजुर नै यो धरा हो, हजुर नै यो दुनियाँ हो, सब हजुर हो। प्रणाम गर्नुभयो। शिवजी एकदम प्रसन्न हुनुभयो र गणेशजीको विवाहको कुरा अगाडि बढ्यो कि कुबेरजी जानुभएको छ परिक्रमाको लागि, कार्तिकेयजी त कुमारजी, सरी कुबेरजी होइन, कुमार नाम, कार्तिकेय नाम हो। गणेशजीको विवाह छ। शास्त्रमा के लेखिएको छ भने पुत्रस्य च महत्तीर्थम पित्रोश्चरण पंकजम। पिता स्वर्ग पिता तीर्थ पितादि परमो तपः पितरी प्रतिमापन्ने प्रतिमापन्ने प्रियन्ते सर्वदेवता मातरी प्रतिमापन्ने प्रियन्ते सर्वदेवता। वास्तवमा भन्ने हो भने सन्तानका लागि सबैभन्दा ठुला ईश्वर भनेका माता पिता हुन्। यसमा कुनै दुई मत छैन। अलग अलग शास्त्रहरूले अलग अलग रूपमा यही कुरालाई सिद्ध गरेका छन्। गणेशजीले भने जस्तै बाल्य अवस्थामा त माता पितालाई सबैले एकदम प्रेम गर्छन्। अझ म भनौँ भने एउटा संसारिक लौकिक कुरा गरौँ भने के हुन्छ भने दुई तीनजना दाजुभाइ छन् बचपनमा, कोही 7 वर्ष, कोही 10 वर्ष, कोही 5 वर्ष, र कोही बाहिरी मान्छे आएर सोधोस् कि उहाँ कसको बुवा हो, दाजुभाइ लड्छन्, मेरो बाबा, अर्कोले भन्छ मेरो बाबा, अर्कोले भन्छ मेरो बाबा, भन्छन् कि भन्दैनन्? त्यो बच्चा हुन्छन्, तेरो होइन मेरो बाबा, तेरो होइन मेरो बाबा। जबसम्म त्यो बाबाले बढिया बढिया खानेकुरा कपडा लिएर आउँछ, अनि बाबामा जब बुढा हुन्छन्, रियाल चलाउन थाल्छन् नि, अनि तेरो बाबा, तेरो बाबा, तैँले हेर मलाई काम छ, तँ जा।
यो हुन्छ कि हुँदैन भन्नु? बाल्य अवस्थामा मेरो बाबा भनेर लड्ने दाजुभाइ बुढेसकाल लागेपछि बाबा आमाको तेरो बा तेरो आमा, तैँले यति पाल मैले यति पाल्छु, तँ यसो गर म यसो गर्छु। यस्तो समाज भयो हेर्नु हाम्रो। श्री गणेशले हामीलाई सिकाउँदै हुनुहुन्छ, माता पिता भन्दा ठुलो ईश्वर जगमा कोही छैन। जसले जीवन दियो उनको सेवा प्रथम धर्म हो। तर समय बदलियो सज्जन, र संस्कारको कमी भयो। कति शिक्षित माता पिता, ध्यान दिनु मेरो कुरा, जो अत्यन्त शिक्षित हुनुहुन्छ, कति शिक्षित माता पिता आफ्नो बच्चालाई राम्रो संस्कार दिन सक्नु भएको छैन। मेरो गुरुजीले भन्नुहुन्थ्यो एउटा कुरा, शिक्षा र संस्कार एउटा सिक्काको दुईटा पाटो हो अरे, या भनौँ एउटा अनुहारको दुईटा आँखो हो अरे। एउटा आँखा मात्र भयो भने व्यक्ति कानो हुन्छ। आफ्नो बच्चालाई एउटा आँखावाला होइन, दुईटा आँखावाला बनाउनु, शिक्षा दिनु, बेस्ट स्कुलमा पढाउनु, बेस्ट कलेजमा पढाउनु, तर उसको नैतिक शिक्षा पनि कमजोर नहोस्। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, आजकलका व्यक्तिले आफ्नो उत्तराधिकारी खोज्छन् कम्पनीमा, घरमा, जग्गामा, व्यापारमा, कि मेरो व्यापारको उत्तराधिकारी मेरो यो छोरो हुन्छ, यो बिजनेस यो छोराले चलाउँछ, यो काम यो छोराले गर्छ। आफ्नो व्यापारको मात्र होइन, आफ्नो सम्पत्तिको मात्र उत्तराधिकारी नबनाउनुहोस्, आफ्नो साधनाको पनि उत्तराधिकारी बनाउनुहोस्। ध्यान दिनु मेरो कुरा। हजुरले पूजा गर्ने पञ्चाङ्ग भोलि कसले पूजा गर्छ? हजुरले घरमा सेवा गरेका ती भगवानका विग्रह भोलि कुन छोराले सेवा गर्ने? हजुरले जप गर्ने मालाले भोलि कुन छोराले जप गर्ने? सोच्नु भएको छ आजसम्म? जुन संस्कार, जुन परम्परा हजुरले आजसम्म बचाएर आउनुभयो, त्यो संस्कार बचाउनका लागि उत्तराधिकारी चयन गर्नुभयो। मेरो प्रश्न हजुरलाई, त्यहाँको खेत त्यो छोरालाई, यहाँको घर यो छोरालाई, त्यहाँको प्रपर्टी त्यो छोरालाई, तर हजुरले जप गर्ने माला कसलाई? हजुरले पढ्ने चण्डीको पुस्तक कसलाई? हजुरले आजसम्म निभाउँदै आएको धर्म कसलाई? कुन छोराले त्यो अपनाउने? हजुरको गाउँको रीति, हजुरको कुलको स्थिति जुन बचाएर ल्याउनु भएको छ, त्यो बचाउने जिम्मा कुन छोरालाई? कुन छोरालाई? सोच्नु भएको छ? कुन बच्चालाई हो हजुरको कुलको रीतिथिति बचाउने, हजुरको परिवारको संस्कार बचाउने, हजुरको सनातन धर्म बचाउने, हजुरको साधना, हजुरको परम्परा बचाउने त्यो उत्तराधिकारी छ कि छैन? ध्यान दिनु, कहीँ यस्तो नहोस् कि सम्पत्तिको त उत्तराधिकारी पाउनु होला, आफ्नो नपाउनु होला। म के भन्दैछु, म भन्ने गर्छु, छोरालाई डाक्टर बनाउनुहोस्, पाइलट बनाउनुहोस्, इन्जिनियर बनाउनुहोस्, ठुलो व्यापारी बनाउनुहोस्, तर त्योभन्दा पहिला छोरालाई छोरा बनाउनुहोस्, छोरीलाई छोरी बनाउनुहोस्। छोरो छोरो भएन भने छोरो डाक्टर भए पनि, छोरो व्यापारी भए पनि, छोरो उद्योगपति भए पनि, छोरै भएन भने बुढेसकालमा हुने पीडा। मैले यस्ता कति परिवार देखेको छु, वृद्ध अवस्थामा अरबौं सम्पत्ति छ, सन्तानको सुख छैन। छोरो कहाँ छ, बुहारी कहाँ छन्, बच्चा कहाँ छन्, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही युके। आर्यघाट छिमेकीहरूले लिएर आउँछन् हजुर। यही आर्यघाटमा छिमेकीहरूले बोकेर आउँछन्। छोरो आउन भ्याउँदैन, मेरो काम छ, अफिसको छुट्टी मिलेन हजुर। एकजना गुरुजीले एउटा परिवारको बारेमा मलाई भन्दै हुनुहुन्थ्यो, पति पत्नी शिक्षक थिए। ल हेर्नुहोस्, शिक्षक, पति पत्नी शिक्षक थिए, दुई भाइ छोरा पढाए हुर्काए राम्रो कलेजमा, समय दिन पाएनन्, प्रेम आपसमा लगाव धेरै भएन, दुई भाइ छोरा पढ्न भनेर अमेरिका गए। पति पत्नी स्कुलबाट रिटायर्ड नहुन्जेल त व्यस्त थिए दुवैजना, रिटायर्ड भएपछि अब घरमा समय बिताउन गाह्रो भयो। फोन गरे, बुहारीलाई लिएर आओ, यतै बसौँ, अब यत्रो सम्पत्ति छ, कसले हेर्छ? बहाना अनेक बन्छ, हजुरलाई थाहा छ। परिस्थिति पनि त्यस्तो बन्छ विदेशमा, हजुरलाई थाहा छ। उहाँले भन्नुहुन्थ्यो, आमाले बहुत खोजिन् कि केटाकेटीमा बच्चाहरूसँग बस्न पाइएन, सधैँ बिहान स्कुल जानु पर्यो, अब अलिकति समय बिताउनु पर्यो नाति नातिनासँग। खुब फोन लगाए बुढाबुढीले, थाके, तर न कान्छो आयो न जेठो आयो। नाति नातिना सम्झी सम्झी बुढी मरिन्। हेर्नुहोस्, बाबुले फोन गरे, तिमीहरूकी आमा बितिन्, आओ घरमा, क्रिया त बसौला नि कमसे कम। 3 दिनपछि कान्छो आयो। को आयो? कान्छो आयो 3 दिनपछि, जेठो आएन। बाबुले कान्छालाई सोधे, कान्छो दाइ खै त? कान्छाले के उत्तर दियो थाहा छ हजुरलाई? बुवा दाइ बहुत बिजी हुनुहुन्छ रे। दाइले भन्नुभयो, कान्छा आमाको पालामा त जा, बाको पालामा म जाउँला।